मजा आइरहेको छ। हो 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 गर्नुपर्ने हुन्छ दामी पाडामा। म कस्तो दामी खोल्छ जस्तो ठाउँमा पनि पिच रहेछ क्या यस्तो सानो बाटो यार, शहीद मार्ग। Thank you so much watching my video. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ वर्कसप भन्ने ग्राउन्डमा आइरहेको छु। हामी सानोमा चाहिँ यहाँ फुटबलहरू खेल्न आउँथ्यौँ। चियाको फ्याक्ट्रीहरू छ है। पहिले चाहिँ बाइक सिक्न पनि यहीँनिर आएर सिकेको थिएँ क्या, टक्क यहीँनिर घुमाउन यताउता। मेरो साथी सुजन भन्ने थियो होइन, क्लासमा म पढ्थेँ अनि ऊ पनि 10 क्लासमा सँगै पढ्थ्यौँ। अनि त्यतिखेर उसको चाहिँ दाइको चाहिँ बाइक थियो है। अनि यहाँ बाइक चाहिँ उसको दाइको बाइकमा चाहिँ हामी स्कुलहरू पनि जान्थ्यौँ। अनि उसले चाहिँ मलाई यहाँ बाइक पनि सिकाएको थियो। हाम्रो गाउँतिर चाहिँ अलिक त्यो रुखपातहरू धेरै भएर होला त्यति धेरै घाम लागेको थिएन। अनि यहाँ चाहिँ एकदम दामी घाम लागिरहेको छ, त्यही हो। अनि यहाँ चाहिँ एकदम धेरै मसलाको रुखहरू छ है। यो चाहिँ यति अग्लो अग्लो छ नि, आमामामा। म चाहिँ यहाँ बाइक लिएर यस्तो घुम्न आइरहेको छु है। अनि धेरै दिन भयो भ्लगहरू पनि नबनाएको, अनि आज यसो भ्लग बनाउँ न त होइन भनेर म यहाँ घुम्न आइरहेको छु है। आज चाहिँ म एक्लै हिँडेको घुम्न पनि हो कि भ्लग बनाउनु पऱ्यो भनेर एक्लै भ्लग बनाउँदै टक्कसँगले हिँडिरहेको छु। तपाईँहरू पनि सपोर्ट गरिदिनु होला। पहिले सानोमा चाहिँ यो ग्राउन्डमा बाइक कुदाएको चाहिँ याद आइरहेको छ, त्यही भएर आज पनि यहाँनिर बाइक कुदाइ हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ होइन। यस्तो मजा आइरहेछ गाइस यो ग्राउन्डमा कुदाउनु बाइक। पहिले सानोमा यसरी होइन भ्याट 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 पार्दै स्टार्ट रोक्दै कुदाएको होइन, अहिले त्यही याद पनि आइरहेछ। यस्तो मजा आइरहेछ गाइस, मजा आइरहेछ गाइस। म चाहिँ यो ग्राउन्डमा राइड गरेँ, यस्तो मजा आयो है। भिडियो पनि बनाएँ मैले। पहिले सानो कहिले यहाँनिर बाइक सिक्दाखेरि यहाँनिर बाइक कुदाएकोहरू चाहिँ याद आइरहेको थियो। अनि आज पनि आएर कुदाएँ, यस्तो मजा आयो। अब टक्क अब हेलमेट सेलमेट लाएर हिँड्नुपर्ने हुन्छ। म चाहिँ दामी दामी ठाउँहरू चाहिँ घुम्नुपर्ने हुन्छ आज टक्कसँगले। अब यस्तो अफरोड बाटो जानुपर्ने हुन्छ है टक्क। यस्तो अफरोड बाइक कुदाउनु चाहिँ यस्तो मजा आउँछ। ए गिटीहरू छ, यस्तो चिप्लिन्छ बाइक। गाइज म चाहिँ अहिले बढ्ने स्कुल आइपुगिसकेको छु। यो चाहिँ हामी पहिले सानोमा पढेको स्कुल। यहाँनिर चाहिँ गेट लगाएको रहेछ, चाबी, त्यो भित्र चाहिँ जान नमिल्ने रहेछ है। जान मिल्ने भए चाहिँ टक्क जाँदा हुन्थ्यो हामी, तर बाइक जान नमिल्दो रहेछ। हामी यहाँदेखि अब यता उकालो जान्छौँ, कहाँसम्म जान सकिन्छ होइन, कस्तो कस्तो ठाउँहरू तपाईँहरूलाई एकदम बबाल ठाउँहरू देखाउँछु। त्यो हाइवेमा म बाइक कुदाइरहेको छु, यस्तो खुल्ला रहेछ अहिले चाहिँ, गाडीहरू पनि त्यति धेरै छैन। यस्तो मजा आइरहेछ नि।
डर लाग्दैन होइन, कन्टेन्ट बन्छ नि त कन्टेन्ट। आमामा अहिले यस्तो जाडो बढेको छ होइन, बाइक कुदाउँदा नि आँखाबाट आँसु झर्दो रहेछ, यस्तो चिसो भइरहेछ नि त। वा कस्तो दामी ठाउँमा आइपुगेँ म। यहाँ त्यस्तो दामी रोडदेखि बाटो देखिन्छ नि यहाँदेखि माथिसम्म टक्क। यहाँ चाहिँ टिकटकतिर एकदम धेरै भाइरल छ यो बाटोहरू चाहिँ। यस्तो जाडो भयो मलाई। शहीद मार्गतिर गएको थिएँ, यहाँ कस्तो दामी ठाउँहरू छ अरे क्या। आमामा यहाँ त लिचीको बगान रहेछ नि त, यस्तो बबाल। यहाँदेखि यता माथि चाहिँ पाहाडहरू रहेछ। ए हामी यो अस्ति यो पाहाडको माथि डाँडामा पनि हामी गएको थियौँ पहिले, गोलघर भन्छ क्या यो माथि डाँडालाई चाहिँ। यहाँ गोली। आमामा कस्तो दामी खोल्सा जस्तो ठाउँमा पनि पिच रहेछ क्या यहाँ। यस्तो सानो बाटो यार, शहीद मार्ग। दामी हरियाली छ नि यहाँनिर, पुरै छोडिदिउँ न होइन। यहाँ चाहिँ माछा पालनहरू कस्तो दामी तरिकाले गरेको रहेछ। अघि जाँदा त्यत्रो भिड थिएन क्या यो बाटोमा, अहिले त यस्तो दामी धान यस्तो भिरी भिरी हालिरहेको छ होइन। त्यस्तै त्यस्तै मोती डाँडा। चोक आइरहेको छु होइन। अब यहाँदेखि चाहिँ टक्क घर जानुपर्ने हुन्छ। तपाईँहरूलाई यस्तो दामी दामी ठाउँहरू देखाएँ। आजलाई चाहिँ यति नै भ्लगको, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much. Guys अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु। घरमा आउँदा चाहिँ थुक्पा पाकिरहेको रहेछ होइन। यस्तो दामी अब सुप खानुपर्ने हुन्छ। त्यस्तो जाडोमा हिँड्दा बाइकमा जाडो भएको थियो नि त, अब यो चाहिँ टक्क खानुपर्ने हुन्छ दामी पारामा।